एभ्रिवान, हामी चाहिँ घुम्न जान लागेको। म रेडी भइसक्यो, सर वेट गर्दै हुनुहुन्छ। Bye bye. हामी चाहिँ घुम्न जान भनेर हिँडेको, यस्तो घुमाइछ। त्यसबाट फोन आयो अनि हामी अफिस आइपुग्यौँ। सर रबर चेक गर्दै हुनुहुन्छ, म पछि पछि जान्छु ल, तपाईँहरूलाई हाम्रो गोडाउन देखाउँछु। सर, मलाई रबर चिनाउनु यहाँ। यो येल्लो भएको चाहिँ कुन रे?
यो चाहिँ कालो हुन्छ।
ए अँ।
रबर।
अँ।
अनि टाँसिन्छ।
ए, अनि यो येल्लो कलरको कभर भएको कुन रे?
यो येल्लो कलरको चाहिँ यो जोगीहरूको टाल्ने।
मलाई थाहा छ, यो भम्सी हो, ऊ त्यो मिडास लेखिरहेको छ।
अँ, अनि?
अनि यो पेच हो।
अँ।
अरू थाहा छैन। अर्को पनि एउटा के कम्पनी थियो त, यो दुइटा
यो।
त्यो कभरवाला के हो यो? अर्को तिनवटा थियो, एउटा मैले बिर्सेँ।
धेरै यत्तिको भएपछि भयो।
भन्नु न।
त्यो इन्डिया।
इन्टेक गायो आयो।
है?
यो चाहिँ हाम्रो अफिस। यहाँ सबै रिसोल भएको टायरहरू राख्नु भएको छ। त्यो मेसिन यहाँनिर पनि सङ्लाएर राखेको छ। यहाँ चाहिँ रबर टाँस्ने मेसिन। यहाँ सर गफ गर्दै हुन्छ। यहाँ भाइले चाहिँ टायर चेक गर्दैछ। पेट पेट आयो भने चाहिँ हुन्छ, हुँदैन? यो कस्तो आयो त? यो मैले बुझ्दिनँ, त्यही पनि सुन्नु, तपाईँहरू नै सुन्नु होला।
त्यसको बारे।
त्यहाँ अलि अर्कै आवाज आयो अरे, यहाँ चेक गर्दै हुनुहुन्छ है।
खाना त फेरि त्यसले समातेर।
बनाएको। त्यो चाहिँ कट्लाएको अरे।
That's boss.
ल, त्यो हुन्छ अब।
ठिक छ, पल्लो।
ल, यो एप्रुभ भयो। अब अर्कोको पालो। अब चाहिँ हामी घुम्न जानु लागेको। फाइनली सर बाइक स्टार्ट गर्नु लाग्नु भएको छ। अब घुम्न हिँडेको, सरले मलाई कहाँ लानु हुँदो रहेछ आज शनिबार? हेरौँ है त, कहाँ लानुहुन्छ?
है।
वैभव मार्ग, धरहरा टोल, भोजपुरे मिन सप। त्यो उताको जस्तो त्यो किचिक्क पनि छैन है, तर यहाँ। मलाई छोडेर है यस्तो अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, मलाई भित्रभित्र यति रिस उठिरहेको छ होइन, यसरी कसले छोडेर हिँड्छ? के सबै कपालमा यस्तै हुन्छ? ऊ अगाडि पुगिसक्नुभयो, म चाहिँ यहाँ बिस्तारै आइरहेको छु के।
भागौँ क्या?
यो चाहिँ क्युट रह है।
तर दामी मन परेछ।
यो म शान्ति दिदीको छोरी भयो भने किनिदिन्छु।
चिटुक्क।
ल।
ल।
यो के हो एउटा? तर मलाई एउटा राम्रो खालको सुज किन्नु छ बेबी, म किनिदिने। यो यस्तो राम्रो लाग्यो मलाई।
म अग्लो भए यो पनि राम्रो लाग्थ्यो अब। यो सब धुलो पार्छ है।
बेबी, हाम्रो टार्गेट यो नै होइन, टार्गेटमा जाउँ न सिधै। ए होइन, किन्ने भए किन्नु न। मलाई पनि एउटा सर्ट्स चाहियो, सर्ट्स र।
कपडा हेर्ने हिँडेको सरले सब यो मलाई ब्याग चाहियो छैन।
60% डिस्काउन्ट भयो।
नाइस। उयो यो राम्रो छ, राम्रो।
7,479को 2,979 र।
यो
के लेखिरहेको थियो हेर न।
This is
यहीँ छ त कति पर्सेन्ट डिस्काउन्ट न्यु एराइभल र त्यो हुनु तर यिनीहरू के छ?
त्यो ठुल्ठुलो त म के गर्नु, ठुल्ठुलो ब्यागमा त टन्नै छन् क्या। यस्तो लेगिन्स किनेपछि क्या। कुर्ता कलेक्सन्स, एउटा कुर्ता चाहिँ लिन्छु, लिने हो म एउटा कुर्ता त। Wow, this is nice. ठिकै हो, 3000 भनेको।
4259।
राम्रो है भाइ।
यसमा के छ हौ 42?
यो यस्तो छ नि त, भरेको छ नि त।
यो हातले भरेको
अँ।
सिलाएको जस्तो छ त।
खोइ राम्रो छ है, जे होस् जे भयो।
तर यो कपडा त पोल्ने खाले छ नि, हेर न, झोल जस्तो छ नि, होइन?
उ त्यो येल्लो कलरको
त्योभन्दा त यो
हेर्नु त जानु कस्तो छ। सपिङ पुरा भएन आज।
हँ?
मलाई एउटा मात्र कुरा किन्यो भने सपिङ पुरा हुन्छ। मैले अघि के सोचेको थिएँ, अब केही खान्न, अब यहाँको केही कामै छैन मेरो। अब तल ग्रोसरीमा गएर दुई तिनवटा कुरा किन्नुहुन्छ, किन्नुहुन्छ प्लान्ट कहिले जिन्दगी फुलमा पानी हाल्ने होइन, प्लान्ट किन्नुहुन्छ अरे। सर तल झर्दै हुनुहुन्छ। बच्चा जस्तो।
दिदीलाई पठाइदिएँ, पठाउँछु ल। कहाँ गयो मेरो दिदी, मेरो दिदी कहाँ गयो?
राखी आइसकेर म राम्रो खालको राखी हेरिदिन्छु भाइलाई अहिलेबाट। खै कहाँ छ? यहाँ पनि छ टन्नै अप्सनै अप्सन। भाइ त यस्तो लाउँछस् बेनटेनको कस्तो?
छिटो।
यो एउटा कफीको लागि हामीले यत्रो डब्बा दिएको छौँ।
मलाई के के किन्न मन लागिरहेको
के के जस्तै मलाई पनि, म त त्यो भाइलाई किनिदिने हो राखीमा।
हजुर।
के छ यहाँ खानेकुरा चाहिँ के छ त?
राजमटरको दाइले ल्याइदिनु भयो होला होइन?
अब यस्तो खानेकुरामा आएपछि त मलाई त खान मन लाग्छ नि त।
त्यो लेखेर राख्नु न। हजुर।
यो मेरो फेभरेट हो। यो एउटा त यो बोकिहाल्छु।
ए ल राख्नु न, म आउँछु।
अरू के, अरू के, अरू के, अरू के, अरू के? सर यताबाट जाँदै हुनुहुन्छ। अरू के लानु छ?
अरू फर्सी लैजाउँ।
जो चाहिँ फर्सी खाँदैन। आलु छैन, आलु लैजाऊ।
आलु लैजाउँ।
यो प्याज पनि छैन, प्याज पनि लगाउनु छ। आलु पनि छैन, आलु पनि बोक्नु है। टमाटर छ। म यहाँ हेर्न आएको के छ अरू? यो डाइटिङ गर्ने भनेको मलाई बदाम जुस खान मन लागिहाल्यो। यहाँ म पम्किन सिड लिँदै गर्छु त्यतिन्जेलसम्म। यति कता देखाएको थिएँ त, कता गयो? म पम्किन सिड लिएर जान्छु। डब्बा छ, कता गयो डब्बा छ? प्याकेट लिएर जान्छु भनेको प्याकेटै देख्दिनँ फेरि। यत्रो ठुलो प्याकेट के गर्नु? अब सानोवाला प्याकेट चाहियो नि त। अस्ति नै त थियो त। सब थोक हेरिसकेँ, सबै थोक गरिसकेँ होइन। यत्रो घुमी घुमी खोजी पनि सकेँ। सर उही गायब हुनुहुन्छ, गायब। त्यो जङ्क फुडमा हेर्दै हुनुहुन्छ के चाहिँ खानु होला भनेर।
के मिक्स ह्यान्डल त्यो त झोल छ त मान्छे। मिक्स बेरी बेरी जेरी खाइँदैन हामी, जाम खान्छ।
उयो खान्न?
कुन? पिनट बटर त्यो होइन, यो फुट्छ होला लाँदा है।
पिनट बटर।
यो ड्रुक हुने यहीँको कम्पनी हो नि।
लाइन कति बेर बस्ने हो, सबैतिर प्याक सबै त्यहाँनिर खुल्ला रहेछ। उयो। आज मलाई ठुलै लडाइँ जितेको जस्तो लागिरहेछ। म यस्तो ठाउँमा छु जसमा चाहिँ पुरै चक्लेट, कोल्ड ड्रिङ्क्स, चिप्स भरिएको छ। मलाई उहाँले नकिन्नु पनि भनिसकेको छैन, बट मेरो माइन्डले के भनिरहेछ, नो डाइटिङ। अनि यतिको भएपछि मैले जितेको होइन त। जङ्क फुड खान नपाएर यहाँनिर मलाई गाली गर्दै हुनुहुन्छ। यहाँ यत्रो सबै किनेर लिएर आयौँ यहाँनिर खानेकुरा। थाक्यो यार। अब चाहिँ हामी सबै सपिङ सकेर घर जाँदैछौँ। बस पार्क आइपुग्यौँ, अब हामी त्यतैबाट लाग्यौँ।
लाग्यौ।
घरतिर लाग्यौँ नि, भोक लागिसक्यो मलाई। उखुको जुस चाहिँ खुवाउनु है सर। अर्थ खान उखुको जुस त खाइहाल्छु। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ ब्याकग्राउन्डमा यो बस पार्कमा गाडीहरू लागिरहेको छ, नाइटहरू छुट्न लागिरहेको छ, कति छुटिसक्यो। डोनट त नखाने म।
म खान्छु।
हामीले चाहिँ यहाँ भारी बिसाएको छौँ भनेपछि हामी यहाँनिर बस पार्कको तातो तातो डोनट लिन आएको होइन। अनि त्यसपछि म चाहिँ खान्न है। डोनट लिएर आयौँ हामीले चाहिँ।
यो धेरै धेरै फेमस डोनट हो यो।
के झुन्ड्याउनु तातो तातो छ
धेरै फेमस डोनट आइदिएछ।
बस पार्क। फिफा गाडी चाहिँ छुट्न लागेको रहेछ। अब हामी डोनट किनेर हिँड्यौँ।
भोटाघोरी काठमाडौँ काठमाडौँभित्र नेपालगञ्ज।
हामी चाहिँ अरू बेलामा होइन यहाँ चटपटे पानीपुरी खान्थ्यौँ। अब अहिले चाहिँ मैले चाहिँ जङ्क फुड बन्द गरेको डे 5 भएर आज हामीले खाएनौँ। सर डोनट खाने रे, सरको लागि मात्र हो, म चाहिँ खान्न त। देख्नुभयो, मेरो लागि ब्याकग्राउन्ड गीत पनि बज्दैछ। यहाँ घाम अस्ताउन लागिसक्यो। हामी खासमा घुम्न भनेर धरान हिँडेको, तर घरमा सामानहरू सकिएको थियो, त्यही भएर हामी भटभटी नै गएको।
रोटी
सुरुमा त्यही भएर मैले धरान साइड लागेको देखाएको थिएँ हजुरहरूलाई, बट हामी गएनौँ।
रोटी खाए
शनिबार, आज शनिबार हो नि त, सबको छुट्टी छ। अब बेलुका भएपछि मान्छेहरू निस्के नि त घुम्नलाई।
निस्के निस्के।
ल तपाईँहरू पनि हामीसँगै घुम्नु इटरी,
हँ? के भनेको?
तपाईँ हामीसँगै घुम्नु इटरी भनेको।
तपाईँले
मलाई उखुको जुस चाहिँ खुवाइदिनुहोस् है।
जङ्क फुड धुलो।
जङ्क फुड हो र उखुको जुस
धुलोको खानु हुँदैन अहिले, अफ सिजन।
भित्रको त्यो
अहिले अफ सिजन।
ल ल उसको खाऊँ न त, के अरे
अस्ति मैले खाएको
होइन उसको भनेको क्या बेबी, त्यो नरिवलको जुस खाऊँ न त, उखुको जुस नखाए।
नरिवल त झन् अफ सिजन।
कुछ भी।
तिम्रो मायाले मार्यो रोटै आए भन्ने पुरानो हुँदैन माया, अब हामी घर लाग्यौँ। धुलोबाट चाहिँ म जान्न, म यताबाट जान्छु। धुलो
यहाँबाट चाहिँ सरको कलेज आइपुग्न
मेरो कलेज सरिसकेन नानी, मेरो कलेजभित्र अहिले स्विमिङ पुल छ। तिमीलाई थाहा छ?
पहिलाको पास्ट कलेज कलेज चाहिँ सरेको होइन, अहिले यहाँनिर लाइफ इन्टरनेसनल कलेज भनेर नामै चेन्ज गर्दैछ होइन।
पास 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 कलेजको नामै चेन्ज भइसक्यो। अहिले त मेरो स्विमिङ पुल छ, फुटसल छ अहिले त मेरो कलेज।
पहिला चाहिँ यही थियो, अहिले चाहिँ उहाँको कलेजमा स्विमिङ पुल छ, फुटसल छ अरे। के गर्नु भएर
जानुहुन्न?
कलेजै जानुहुन्न? यो चाहिँ अब यो होलसेल मार्केट,
यहाँ चाहिँ यो चाहिँ यहाँबाट 56 रुपियाँदेखिको साडी पाउँछ।
तर सबै होलसेल हो,
जुन साडी चाहिँ तपाईँले बजारमा 600 700 भन्नुहुन्छ, त्यो साडीलाई यहाँनिर 56 रुपियाँमा पाइन्छ।
तर पुरै होलसेल हो नि त।
तर होलसेल किन्नु पऱ्यो।
यता सिधा जाउँ न, सिधा।
फोन आयो म्याम।
फोन आयो सरको।
लाइन गोटीमा लाइन गोटीमा नानी अरूकोमा त्यो डबल पाउँछ होइन।
अब चाहिँ हामी यहाँ होलसेल कटेर अब रिटेल मार्केटतिर आइपुगिसक्यो। अहिले केही किन्नु छैन, आज सबै सपिङ गरेर आएको छौँ, त्यही भएर केही किन्नु छैन। यता सुनचाँदी पसल, अहिले मैले केही किन्नु छैन। त्यहाँ चाहिँ हामी यो गोर्खाली मोमो भन्नेमा चाहिँ हामी मोमो खान्थ्यौँ, आज चाहिँ खाँदैन। यहाँनिर ट्याक्कै उखुको जुस खाने हो। कहाँ जाँदा खाएको?
घर जाँदा खाएको पुरै तितो थियो।
धेरै त आइपुग्यो हामी। छ थोरै अरू छ, आउन छ भने छ तपाईँहरूको सहर,
हाम्रो सहर चाहिँ यस्तो सफा छ अरे।
तर हाइवे चाहिँ नहेर्नु होला।
हाइवे चाहिँ देखाउने लायकको छैन अहिले, बन्दै गरेर। यहीँभित्रको बाटो चाहिँ यस्तो छ। यो सेतो चाहिँ फेरि यहाँ सरफ अगाडि अड्याउनु भएको छ है, के हो भने ठान्नु होला।
टाइट हे तो सब टाइट हे भन्थ्यो। यहाँबाट तल चाहिँ हाम्रो रङ्गशाला छ, स्टेडियम, क्रिकेट फुटबल के खेल्न चाहनुहुन्छ?
म गएको छुइनँ यता। अब चाहिँ तपाईँहरूलाई नदेखाउँदाखेरि भन्ने बाटो छ। इरादा त्यही छ आज पनि मलाई गेटमा छोडेर जाने। त्यसो त नगर्नु न यार, जहिले म भित्र छिर्दा चाहिँ म एक्लै हुन्छु क्या। अँ, जहाँबाट आए पनि भित्र छिर्ने बेलामा चाहिँ म एक्लै हुन्छु।
उहाँसम्म भइरहेको
होस् त, ठुलै धुलो सुरु भयो यहाँ। आमामा प्रभु हे राम, देखाउन लायकको छैन। तपाईँहरू मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कतिको धुलो उडेको छ। सनसेट पनि हेर्न सक्नुहुन्छ। राम्रो आएको सनसेट। अनि यता भयो नेपाल मानव धर्म सेवा समितिको, अनि यतापट्टि यो बुढी खोला भइहाल्यो। अनि त्यसपछि उतापट्टि भयो भनेको कृष्ण प्रणामी मन्दिर है। अनि उहाँ पर चाहिँ फुटबल ग्राउन्ड छ।
उहाँ चाहिँ फुटबल ग्राउन्ड।
अनि त्यसपछि के अरे यहाँ चाहिँ सोमबार सोमबार आरती हुन्छ राति। हामी अस्ति नै गएको आरती यहीँको हो। अब हामी बलिया आइपुग्यौँ, बलियाबाट अगाडि आउँदैछौँ। लास्टै नै धुलो प्रभु। त्यहाँ मेरो एउटा साथीको घर पनि छ है। ल अब फेरि हामी सर्टकट जान्छौँ होइन बेबी? फेरि हामी सर्टकट जान लाग्यौँ। लौ न प्रभु, सर्टकटमा त बाटो खनेको रहेछ। अब फेरि हामी यताबाट लाग्यौँ अगाडिपट्टि। यताबाट यतातिर चाहिँ ओभर पपुलेसन छ है।
हजुर,
ए यतातिर चाहिँ ओभर पपुलेसन छ है, धेरै छन् क्या मान्छे।
कस्तो गर्दा मान्छे छन् भयो, सबै सम्पन्न ठाउँ छ त, अनि मान्छे त अटोमेटिक हुँदैन त।
अनि
अब हेरिराख, यो जुन बाटो बनिसक्छ नि, यो बाटो बनिसकेपछि काठमाडौँभन्दा बढी भिडभाड हुन्छ यो ठाउँ।
हुन्छ। अँ अँ
अझै अहिले पनि हेर न कति भिडभाड।
ए त्यही त।
काठमाडौँलाई जो अहिले प्रायः धेरैले दोस्रो काठमाडौँ भन्छ नि त, तैँले काठमाडौँलाई पनि जित्छ हेरिराख।
त्यही त यस्तो।
नपाउने भन्ने चिज छैन हो, हरेक चिजमा सम्पन्न छ। उही गर्मी अलिकता भन्ने मात्रै त हो, नत्र के छ।
गर्मीमा नि अब मान्छेले बिस्तारै बिस्तारै राखिहाल्छ कुलर।
उहाँ हुँदा हुँदा विराटनगरमा गर्मीमा पनि त्यो बाहिर ऊ हालेर आएको चिसो देखेको त्यो हिँड्ने बाटो हुँदैन फुटपाथ, फुटपाथमा पाइप क्या त्यो फुटसालाको जस्तो,
हो। अँ अँ हो, याद गरेको छुइनँ।
त्यो बाहिरबाट चिसो हावा फालिदिने क्या
अँ
फुटपाथमा हिँड्नेलाई पनि। जस्तै यसरी हिँड्यो नि, त्यो पाइपबाट सानो फालिदिने सानो गएर।
अँ ए हामी चाहिँ भित्रभित्रको बाटो आयौँ, धुलो धेरै भएर अलिकति धेरै घुम्नुपर्छ, बट हामी अहिले टाढा आइरहेको छौँ, तर अलिकति त छुनै पर्छ घर जाने बेलामा।
त्यो पुल पनि दुइटा हुने हो भने त धुलोमा पस्नै पर्दैन।
पुल बिस्तारै बनाउँछ होला दुइटा।
त्यो पुल पनि ढलान गर्दैछ।
त्यो पुल त कति टिक्छ जान्छौँ घर जानलाई। मैले भनेको थिएँ नि, अलिकति चाहिँ छुन्छ छुन्छ धुलोले भनेको। यहीँनिर हो है, बन्दैछ। बनेपछि यो पनि राम्रो हुन्छ। Bye bye guys, thanks for watching.